सुगन्धिं पुष्टिवर्धनम्।
दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई स्वदेशको जुनसुकै भूभागमा हिमाल, पहाड, तराई, मधेसमा अथवा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा बसेर यो कार्यक्रम ग्रहफल ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफलमा तपाई पनि सहभागी बन्न सक्नुहुनेछ। तपाई यो कार्यक्रम मार्फत आफ्ना आफन्तजनका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले तपाईलाई सहज होस् अथवा सजिलो होस् भन्ने हेतुले तपाईकै टेलिभिजनको सेटमा कार्यक्रम ग्रहफल सँगसँगै हाम्रा स्टुडियोका नम्बरहरू हामीले तपाईहरूलाई देखाउन सुरु गरिसकेका छौँ। टेलिफोन नम्बरमा तपाईले फोन गरेर तपाईले सही सही साल, महिना, गते र समय, जन्म समय, कुन बेला तपाई जन्मिनुभयो या कसको बारेमा तपाई यो कार्यक्रममा भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू हेराउन खोज्दै हुनुहुन्छ, जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ, उहाँको सही समय हामीलाई फोन मार्फत टिपाउनु पर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यो कार्यक्रम तपाई ग्लोबल टेलिभिजन मार्फत प्रत्यक्ष लाइभ कार्यक्रम हेरिरहनु भएको छ। आज अत्यन्त शुभ दिन, रामनवमीको दिन, रामको प्राकट्य दिवसको दिन यो कार्यक्रम हामीले सुरुवात गरिसकेका छौँ। हरेक दिन एक घन्टा तपाई आफ्नै घरमा बसी बसी जुन ठाउँमा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, तपाईले ग्लोबल टेलिभिजन मार्फत यो ग्रहफल कार्यक्रम मार्फत तपाईले आफ्ना जिज्ञासा पूर्ण रूपले तपाईलाई नै सन्तुष्टि हुने खालको रूपले हामीले तपाईलाई लिएर आइरहेका छौँ। तपाई पनि सहभागी बन्न सक्नुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ र तपाई ग्लोबल टेलिभिजनका विभिन्न माध्यमहरू मार्फत तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाई पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको नाम ग्रहफल रहेको छ र यो ग्रहफल कार्यक्रम तपाईका आफ्ना जीवनका प्रकृतिले दिएका सूचनाहरूलाई सुसूचित गर्दै तपाईको रोड म्याप हामी बताउनेछौँ। तपाईलाई प्रकृतिले कुन बाटोतिर अगाडि लान खोजिरहेको छ र तपाई कुन बाटोमा अड्किनु भएको छ अथवा अगाडि बढ्दै हुनुहुन्छ, के त्यो सही छ भन्ने जानकारी राख्ने हेतु यो कार्यक्रम ग्रहफल तपाईले पक्कै पनि हेर्नुपर्ने हुन्छ। हरेक व्यक्तिको जीवनमा भविष्यको चिन्ता हुन्छ। हरेक व्यक्तिले आफ्नो भविष्यको बारेमा जानकारी, पूर्व जानकारी राख्न अवश्य पनि तपाईहरू खोजिरहनु भएको छ भने कार्यक्रममा तपाई पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम हरेक दिन हामीले नियमित रूपमा लाइभ कार्यक्रमका रूपमा ग्लोबल टेलिभिजनको पर्दामा हामी यो कार्यक्रम लिएर आइरहेका छौँ र आज रामनवमीका दिनदेखि तपाईहरूले घर घरमा बसेर यो टेलिभिजनको सुविधा लिन सक्नुहुनेछ। यो कार्यक्रममा तपाई आफ्ना बालबच्चाका बारेमा, विद्यार्थी जो भर्खर स्कुल जाँदै हुनुहुन्छ उहाँहरूका बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। उच्च शिक्षा हेतु तपाई विदेशको यात्रामा लम्किनु भएको छ अथवा जाने तर्खरमा हुनुहुन्छ भने तपाईलाई कुन शिक्षा, कुन सब्जेक्ट पढ्दा उत्तम हुन्छ, कुन सब्जेक्टले तपाईलाई पछि भविष्य तपाईको सुन्दर रहनेछ, त्यो सब्जेक्ट मार्फत तपाईले आफ्नो भौतिक सुख र आध्यात्मिक सुख र तपाईले प्राप्त गर्ने खालका साधन सुविधाहरू कुन विषय पढ्दाखेरि तपाईलाई उत्तम हुन्छ, प्रकृतिले के बताएको छ। प्रकृति भन्ने बित्तिकै तपाईले ग्रह सूर्यलाई के भन्नुहुन्छ, प्रकृति भन्नुहुन्छ, चन्द्रमालाई पनि प्रकृति भन्नुहुन्छ भने नवग्रहको प्रभावले तपाईको जीवनमा शिक्षा कुन साइडको, कुन क्षेत्रको, कुन फ्याकल्टीको तपाईलाई उत्तम हुन्छ भन्ने जानकारी यो ग्रहफलमा सहभागिता जनाउनुभयो। यहाँ साल, महिना, गते, समय तपाईले सही सही हामीलाई टिपाउनुभयो फोन मार्फत भने हामी पक्कै पनि तपाईका जिज्ञासाहरू मेटाउनेछौँ। तपाई पनि चाहना राख्न चाहनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने आजको दिनदेखि हामीले नियमित रूपमा लगातार निरन्तर तपाईहरुका जिज्ञासाहरू हामी समाधान गर्न उपस्थिति जनाइसकेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। आज पहिलो दिन हो, त्यो कारणले धेरै दर्शकलाई कार्यक्रमको बारेमा जानकारी नहोला, तर भोलिका दिनदेखि तपाईले यो कार्यक्रम पक्कै पनि थाहा पाउनुहुनेछ र यस कार्यक्रममा सहभागिता अनिवार्य जनाउनुहुनेछ। तपाई विदेशको यात्रा गर्दै हुनुहुन्छ र तपाईलाई कुन देश उत्तम रहनेछ, कुन कार्य व्यवसाय तपाईका लागि फाप्नेछन्, तपाई कुन देश जाँदाखेरि तपाईलाई लाभ हुनेछ, उत्तर, पूर्व, पश्चिम, दक्षिण भन्ने हुन्छ, त्यो साइड हामी बताउनेछौँ। तपाई विदेश बिजनेस व्यापारहरू गर्न चाहनुहुन्छ, तपाईले बिजनेस कुन खालको गर्दा तपाईलाई प्रकृतिले तपाईलाई सुहाउँदो दिन्छ भन्ने जानकारी पनि यो कार्यक्रम मार्फत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ र कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम आज रामनवमीको दिन, हाम्रो यो कार्यक्रम सुरु भएको दिन पहिलो दर्शक भएर बडा भाग्यमानी भएर उपस्थिति जनाइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हेलो, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो
हेलो, उहाँको फोनमा सायद डिस्टर्ब आइरहेको छ। मोबाइलबाट फोन गर्दाखेरि दर्शकबिन टिभीको भोल्युमलाई बन्द गरेर मात्रै तपाईहरूले फोन गर्नुहोला, किनकि टिभी पनि खोल्नुभयो र तपाईँले घरभित्रै बसेर मोबाइल मार्फत हामीलाई फोन गर्नुभयो भने डिस्टर्ब हुन सक्छ। त्यसले गर्दा मोबाइलबाट फोन गर्ने दर्शकले तपाईँले चाहिँ टिभीलाई बन्द गर्नुपर्ने हुन्छ। टिभीको भोल्युमलाई बन्द गरेर मात्रै तपाईँले फोन गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार।
उहाँको आवाज, हाम्रो आवाज उहाँको कानसम्म पुग्न सकेको छैन। उहाँले केही प्राविधिक गडबडी गर्नुभयो अथवा मोबाइलबाट फोन गर्दा विचार पुर्याउनुहोस् भनेर हामी बारम्बार बताइरहेका छौँ। दर्शकबिन, तपाईँले मोबाइलबाट फोन गर्नुहुन्छ भने टेलिभिजनको सेटमा बस्नुभएको छ भने भोल्युम बन्द गरेर मात्रै हामीलाई फोन गर्नुहोला। ल्यान्डलाइनको प्रयोग गरिदिनु भयो भने अझ सहज हुन्छ। घर घरमा प्रायःजसो ल्यान्डलाइनको पनि व्यवस्था हुन्छ। नभएका ठाउँमा मोबाइलबाट फोन गर्नुभयो भने तपाईँले अलिक टावर भएको ठाउँमा र दोहोरो कुरा सुनिने गरेको कुरामा तपाईँ त्यस्तो स्थानमा बसेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कोही दर्शक आउनुभयो, उहाँलाई स्वागत गरौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म क्षेत्रपुर आदर्श नगरबाट अर्जुन प्रसाद अर्याल।
क्षेत्रपुर भनेको कुन ठाउँ पर्यो होला?
मेरो 2016 साल कार्तिक बिहान 4 बजे,
कार्तिकको कुन कति गते होला तपाईँको?
4 गते बिहान 4 बजे गुल्मी मालिका जन्म भएको।
4 गते कार्तिक महिना 2016 साल बताउनु भयो। अनि समय बताउनुहोस्, कति बजे होला जन्म समय? हेलो, बिहान 4 बजे।
बिहान 4 बजे
जन्मिएको स्थान कहाँ होला तपाईँको?
गुल्मी मालिका जन्म भएको।
र अब के बारेमा जान्न चाहनुहुन्छ नि तपाईँले?
मेरो सङ्ग्रहमा बताइदिनुहोस् गुरु।
समग्रका ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ? समग्र।
हजुर गुरु।
अनि अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले किराना दोकान गर्दैछु। यो दोकानमा कस्तो सफलता मिल्छ, कस्तो हुन्छ, समग्रमा बताइदिनुहोस्।
के को दोकान गर्दै हुनुहुन्छ? ल ठिकै छ। तपाईँ अब उमेरले पनि अलि एजेडै देखियो, त्यसले गर्दा समग्रमा बताउनु भयो। ल तपाईँ फोन राख्नुहोस् र तपाईँका जिज्ञासाहरू टेलिभिजनको भोल्युमलाई अब खोलेर सुन्नु हेर्नुहोला है त।
हस् गुरु नमस्कार।
नमस्कार। र तपाईँले आफ्नो बारेमा जान्न चाहनुभयो र जुन साल महिना गति समय हामीलाई यो कार्यक्रम ग्रहफलमा बताउनु भयो त्यो आधारमा तपाईँको बुद्धिराज नाम राख्न सक्नुहुने भयो। बुबाट नाम आउने भयो। रोहिणी नक्षत्र तपाईँको पर्न गयो। वृष राशिको हुनुभयो।
र कन्या लग्न बताउँछ तपाईको। लग्न भनेको स्ट्रक्चर, व्यक्तिको आकार, व्यक्तिको एक्टिभिटी र व्यक्ति कस्तो प्रकारको छ, कुन भित्री पाठ पूर्जा कस्ता छन् र बाहिर हेर्दाखेरि कस्तो छ र उसको नेचर कस्तो छ भन्ने जानकारी लग्न कुण्डली मार्फत तपाईलाई जानकारी हुने भयो। कन्या लग्न हो, लग्नेश ग्रह हो तपाईको बुध ग्रह। बुध धनको क्षेत्रमा गएर बस्यो। बुधलाई ट्रङ्कल भनेको संस्कृत भाषामा गणित, गणित भन्ने बित्तिकै व्यवसाय, व्यावसायिक हिसाबको ग्रह भयो बुध ग्रह। बुध तपाईको धनमा छ, त्यसले गर्दा व्यापार, व्यवसाय, उद्योग धन्दाहरू तपाईका लागि उत्तम रहने भए। तर लग्नमा गएर बसेको राहु ग्रहले डिस्टर्ब गर्ने भयो। राहुलाई छाया ग्रहका रूपमा परिभाषा गरिएको छ। राहुलाई छाया भनिन्छ, त्यसले गर्दा हरेक प्रकारको छाया तपाईमा पर्न सक्ने भयो। धन, वाणी, बुद्धिको कारक हो तपाईको शुक्र ग्रह। सिंहको शुक्रलाई अलिक इमोसनल, अलिक भावुक र क्रेजी स्वभावको ग्रहका रूपमा मानिन्छ। शुक्र, सिंहको शुक्रलाई अलिक लग्जरी सुखको ग्रहका रूपमा पनि परिभाषा गरिन्छ। त्यसले गर्दा शुक्र तपाईको व्ययकारक भयो, खर्चालु स्वभावको तपाईलाई बनाउन सक्ने भयो। पराक्रमको कारक हो मङ्गल ग्रह, मङ्गल पनि बलियो छ, पराक्रम तपाईको अगाडि बढेर जाने भयो। सुखको कारक भयो बृहस्पति, बृहस्पतिको स्थानमा तपाईको शनि ग्रह गएर बसेको छ। घरभन्दा अलिक टाढा, सुख स्थानभन्दा, सुख भनेको जन्म स्थान, आमा बा बस्ने स्थानभन्दा थोरै पर सरेर तपाईले सुख प्राप्त गर्न सक्नुभयो। शिक्षा दीक्षा तपाईको मध्यम रहने भयो, दीर्घ रोगहरू नलाग्ने भए। आयुको अधिपति हो मङ्गल ग्रह, मार्केश स्थानमा गएर बसेको छ। द्वितीय घरलाई मार्केश स्थान अथवा न्यु खोज्ने स्थान अथवा कुनै प्रकारका पनि अवरोध आउने स्थानका रूपमा पनि परिभाषा गरिएको छ। त्यसले गर्दा मङ्गलको उपासना, मङ्गलबारको आराधना तपाईले अनिवार्य गर्नुपर्ने भयो। वृष राशिको व्यक्ति हुनुभयो। वृष राशि र कन्या लग्न भएका व्यक्तिहरूलाई जोडी अङ्कहरू 2, 4, 6, 8, 0 पनि तपाईका लागि उत्तम रहने भयो। सोमबार, बुधबार, शुक्रबार तपाईका लागि शुभ रहने भए। दक्षिण पश्चिमका साइटहरू तपाईका लागि उत्तम रहने भए। खरानी रङका, धुस्रे रङ भनिन्छ, खरानी रङका कपडाहरू तपाईका लागि शुभ र राम्रा मध्येमा गनिने भए। अहिले भने तपाईलाई अलिक केतु भन्ने ग्रह चलिरहेको छ, त्यसले छटपटी, अलिक अनिन्द्रा, डिप्रेसन, एक प्रकारको अलिकति तनाव तपाईलाई दिन सक्ने भयो। केतुको उपासना, आराधनाहरू, पूजा जपहरू गर्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, तपाई पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो कार्यक्रम ग्रहफल हेर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफल हरेक बिहान 9 देखि 10 बजे हामी तपाईहरूलाई लाइभ कार्यक्रम आजका मितिदेखि, आज रामनवमी, रामको प्राकट्य दिवस, अत्यन्त सुन्दर दिवसका दिन, अति नै शुभ दिनका दिनदेखि हामीले सुरुवात गरिसकेका छौँ। अर्को कोही दर्शक कार्यक्रममा उपस्थिति जनाइसकेको हाम्रा स्टुडियोका इन्जिनियर साथीहरूले हामीलाई बताइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन छ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पेप्सी कोलाबाट।
शुभ नाम तपाईँको?
हजुर, मेरो प्रेम कुमार।
प्रेम कुमारजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मैले नै आफ्नै बारेमा गुरु।
ल, जन्ममिति सही सही बताउनुहोला।
2024 9 9 10
10 गते।
10 गते बेलुका 8:10
अनि जन्म बेलुकाको 8 बजेर 10 मिनट।
10 मिनटमा।
जन्मिएको स्थान कहाँ होला तपाईँको?
जन्मिएको भोजपुर।
भोजपुर। अहिले तपाईँ पेप्सी कोलामा हुनुहुन्छ।
हजुर।
र के बारेमा जान्न चाहनुहुन्छ?
मेरो अब छोटो विगतको बारेमा केही र अब आगामी दिन कस्तो छ।
हजुर हजुर, के गर्दै हुनुहुन्छ अहिले?
म अब जागिर खाने।
रिटायर हुनुहुन्छ।
हजुर।
र तपाईँलाई अब आगामी दिनमा के गर्दाखेरि शुभ हुन्छ भन्ने जानकारी, जिज्ञासा जागो, कस्तो छ समग्र तपाईँको रोड म्याप तपाईँलाई बताउनु पर्यो, हैन?
कस्तो छ एकदम समग्र फल आगामी।
ल, फोन राख्नुहोला र टेलिभिजनको उसलाई खोल्नुहोला, फेसबुकमा पनि हेर्नुहोला।
हजुर हजुर
यो ग्लोबल टेलिभिजनको उसलाई चाहिँ डाउनलोड अथवा अब सेयर गरेर तपाईँले हेर्नुहोला है त।
हजुर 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 नमस्कार।
काठमाडौँको पेप्सी कोलादेखि हुनुहुन्थ्यो र उहाँले प्रेम राज बताउनु भयो सायद, र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो। बडा समझदार र बुद्धिमान व्यक्तिले फोन गर्नुभयो।
हामीलाई पनि अलिक बुद्धिमान कलरहरूले फोन गर्नुभयो भने बताउन हामीलाई उत्साह जागृत हुन्छ। त्यसले गर्दा अलिक चनाखा नयाँ जेनेरेसन अहिलेका युवावर्गले हामीलाई यो कार्यक्रमलाई फलो गर्नुहोस् भनेर हामी निवेदन गरिरहेका छौँ। र तपाईँ प्रेमराजजी हुनुहुन्छ, तपाईँको कन्या राशि हुन गयो, प्रेमराजै नाम राख्न सक्नुहुने भयो। कर्कट लग्नको आकृतिवान हुनुभयो। संसारमा जति पनि विद्वान व्यक्तिहरू, जति पनि धार्मिक व्यक्तिहरू, जति पनि राजनेताहरू, जति पनि एकदम नाम चलेका र पपुलर व्यक्तिहरू कर्कट लग्नमा जन्मिएका छन्। भगवान राम पनि कर्कट लग्नमै जन्मिनु भएको छ र आज रामनवमी पनि हो र तपाईँको पनि कर्कट लग्न हुन गयो। कर्कट लग्नलाई ज्योतिष विज्ञानमा यो गोल गणितको आधारमा गणना गरिने र 22 वर्षको कोर्स हो यो, लगभग लगभग 22 वर्ष लाग्छ यो कोर्सलाई कम्प्लिट गर्न, किनकि ज्योतिष गोल गणितको आधारमा गणना हुन्छ। त्यो आधारले कर्कट लग्न, आकृति, स्वभाव, तपाईँका हरेक एक्टिभिटी र तपाईँको भित्री नेचरका बारेमा जानकारी दिन्छ। त्यो लग्न तपाईँको उत्तम रहने भयो। लग्नेश ग्रह हो, तपाईँ त कर्कट लग्नमा जन्मिनु भयो। कर्कट लग्नले के गर्ने भयो भन्दाखेरि तपाईँको चन्द्रमा प्रभाव पार्ने भयो। चन्द्रमा हो लग्नको कारक। पराक्रममा गएर बसो, नोकरी, जागिर, यात्रा, एक ठाउँबाट अर्को ठाउँ परिवर्तन, किनकि चन्द्रमालाई अत्यन्त तीव्र गतिमा परिवर्तन गर्ने खालको ग्रहका रूपमा परिभाषा गरिएको छ ज्योतिष विज्ञानमा। त्यो तपाईँको राम्रो रहने भयो। धनवाणी बुद्धिको कारक हो सूर्य ग्रह। सूर्यलाई राज्य सत्ता, राज्यका सुख सुविधाहरू, राज्यबाट पाउने खालका पारितोषिकहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ। धनमा तपाईँको बृहस्पति गएर बसेको छ। वाणीको बृहस्पतिलाई अत्यन्त शुभ पनि मानिन्छ र अलिक ठाडो प्रवृत्तिको पनि मानिन्छ। वकिलहरू अथवा बडा बडा टिचरहरूको ग्रह वाणीमा बृहस्पति भयो भने उहाँहरू अरूलाई हजारौँ व्यक्तिलाई अन्डरमा राख्न सक्छन् भन्ने अर्थ तपाईँलाई पनि लागू हुने भयो। धनमा गएर बसेको बृहस्पतिलाई फिल्टर ग्रहका रूपमा परिभाषा गरिन्छ। त्यसले गर्दा व्यापार गर्दा पनि फिल्टर सम्पत्ति तपाईँलाई प्राप्त हुने भयो। नोकरी पेसाहरू गर्दा पनि तपाईँलाई राम्रो प्राप्त हुने भयो र तपाईँले कुनै पनि परामर्शहरू, कुनै पनि यस्ता कम्युनिकेसनका कामहरू, कुनै पनि तपाईँले चाहिँ कुनै सरसल्लाह दिने खालका कार्यहरू तपाईँका लागि राम्रा रहने भए। कन्सल्टेन्सीहरू भए अथवा तपाईँले कुनै यी खालका यस्ता चाहिँ दोभाषी कामहरू पनि तपाईँका लागि उत्तम रहने भए। पराक्रमको कारक हो बुध ग्रह छैटौँ घरमा छ। छैटौँ घर, आठौँ घर, बाह्रौँ घरलाई अलिक अप्ठ्यारो, सङ्घर्ष, चुनौतीको स्थानका रूपमा परिभाषा गरिएको छ। पराक्रम गर्दा गर्दै पनि केही चुनौतीहरू तपाईँले सामना गर्नुपर्ने भयो। सुखको कारक हो तपाईँको शुक्र ग्रह, सुखमै गएर बस्छ। सुखलाई लग्जरी सुख, सुखलाई यो अहिलेको जमानाको चकाचौँध अथवा भौतिक सुखको कारक मानिन्छ। त्यो सुख सुखमै गएर बसेको छ। त्यसले गर्दा पक्कै पनि तपाईँलाई सुख प्राप्त हुने भयो। सन्तान र शिक्षाको कारक हो मङ्गल, सप्तममा छ, राम्रो योग बनायो। रोग व्याधि दीर्घकालीन त नलाग्ने भए, तर सूर्यलाई घाँटीभन्दा उँभोको प्रदेश, घाँटीभन्दा माथिका भागहरू तपाईँका अलिकति कमजोर रहन सक्ने भए। आयुको अधिपति हो तपाईँको शनि ग्रह भाग्यमा छ, भाग्येश ग्रह हो तपाईँको बृहस्पति धनमा छ। त्यसले गर्दा भाग्यको कम्युनिकेसनले तपाईँलाई धन सम्पत्तिहरू अथवा भाग्य भनेको धर्म, धर्म गर्नुलाई पनि भाग्य भनिन्छ। धर्म बिनाको भाग्य कमजोर हुन्छ, उतार चढावको हुन्छ। त्यसले गर्दा धर्मसहितको भाग्य तपाईँको अगाडि बढेर जाने भयो। कर्मस्थानमा राहु छ, एक ठाउँबाट अर्को ठाउँ परिवर्तन गर्ने खालका कामहरू, एक्सपोर्ट इम्पोर्टहरू, देश विदेशका कामहरू, सप्लायरका कामहरू तपाईँका लागि उत्तम र सहज रहने भए। बिजोडी अङ्क फाप्ने भए तपाईँलाई बिजोडी बार भनेको आइतबार, मङ्गलबार, बिहिबार तपाईँलाई उत्तम रहने भए। उत्तर र पश्चिमको साइड बुध ग्रहलाई उत्तर पश्चिमको कारक मानिन्छ, त्यो स्थान तपाईँका लागि उत्तम रहने भयो। हल्का रङका कपडाहरू, सादा रङका कपडाहरू तपाईँका लागि उत्तम र शुभ रहने भए। अहिलेको अवस्था बुध जनित छ, बुध तपाईँको योग कारक छ, राम्रो छ। त्यसले गर्दा तपाईँका ग्रह दशा खासै त्यस्ता नराम्रा अप्ठ्यारा देखिएनन्। आगामी दिन तपाईँको सफल र सुन्दर तरिकाले तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। पेप्सी कोलादेखि हुनुहुन्थ्यो प्रेमजी हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जानकारी लिएर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। नेपालको 77वटै जिल्लामा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, तराई मधेसका फाँटमा हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरतिर हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अरबका देशहरूमा हुनुहुन्छ भने पनि तपाईँले यो ग्लोबल टेलिभिजन हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको टेलिभिजनको सेटमा हामीसँग कसरी सम्पर्क गर्ने भन्ने नम्बरहरू हामीले तपाईँलाई प्रत्यक्ष सम्पर्कका नम्बर प्ले गरिरहेका छौँ। ती नम्बरमा सही सही समय, साल, महिना, गते र जन्मे बोन टाइम तपाईँले हामीलाई फोन मार्फत टिपाउनु पर्ने हुन्छ। त्यो मार्फत हामी तपाईँका जिज्ञासाहरू पक्कै पनि मेटाउनेछौँ। कोही दर्शक कार्यक्रममै उपस्थिति जनाइसक्नु भएको थियो, तर उहाँको केही कारणले उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा तपाईँ सहभागिता जनाउनका लागि हामीले नम्बरहरू खुल्ला गरिसकेका छौँ। टेलिभिजन हेर्दै हुनुहुन्छ अथवा फेसबुकमा, टेलिभिजनको फेसबुकमा पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। ग्लोबल टेलिभिजन एचडीमा तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। आजदेखि हामीले यो कार्यक्रम सुरुवात गरिसकेका छौँ। आज रामको जन्मदिन, आज त देशमै पनि ठुलै कार्यक्रमहरू भइरहेका छन्। अति शुभ दिन पारेर नै हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। देशमा विदेशमा बसेका दर्शकले कार्यक्रम ग्रहफल पक्कै पनि हेर्नुहुनेछ भन्ने हामीले ठुलो आशा राखेका छौँ। तपाईलाई यो ग्रहको प्रभाव कस्तो पर्छ भन्ने जानकारी राख्ने, ग्रहले के गर्छ, ग्रहका कारणले व्यक्तिलाई दुःख हुन्छ या सुख हुन्छ, निरोगी हुन्छ या एकदम उसको शरीर राम्रो हुन्छ भन्ने जानकारी राख्ने कार्यक्रम हो यो ग्रहफल। ग्रहफल भनेको एक प्रकारको तपाईको म्याप हो, रोड म्याप हो, पूर्व जानकारी राख्ने कार्यक्रम हो। त्यसले गर्दा पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्दै गरेका चाहिँ विद्यार्थी हुनुहुन्छ अथवा जागिर नोकरीको तर्खरमा हुनुहुन्छ अथवा जागिर नोकरी गर्दै हुनुहुन्छ भने कसरी प्रमोसन प्राप्त हुन्छ, कुन बेला उत्तम साइज छ भन्ने जानकारी यो कार्यक्रमले दिनेछ। तपाईँ व्यापार व्यवसाय उद्योग धन्दा ठुल्ठुला मल्टी स्टोरी बिल्डिङहरू अथवा व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईलाई पनि यो कार्यक्रम अति महत्त्वपूर्ण छ। कोही बिरामी हुनुहुन्छ, मेडिकल साइन्सले तपाईलाई चाहिँ मेडिकल साइन्सले गरेका उपचारहरू तपाईलाई लागू भएनन्, के कारणले भएनन्, किन भएनन् भन्ने जानकारी पनि दिन्छ यसले। तर हामीलाई चाहियो सही समय। सही समय दिनुभयो भने हामीले तपाईको जिज्ञासाहरू सटिक रूपमा र तपाईलाई चित्त बुझाउने रूपमा हामी दिइरहेका छौँ। तपाई पनि यो कार्यक्रममा सहभागिता जनाउनुहोला। आज पहिलो दिन हो, त्यसले गर्दा धेरै दर्शकलाई जानकारी भएको छैन। यो कार्यक्रममा लाखौँ लाख दर्शकले हेर्ने कार्यक्रममा तपाई पनि सहभागिता जनाउनुहोला। सूर्यको प्रभाव कमजोर भयो भने व्यक्तिमा आँखामा इन्फेक्सनहरू हुन सक्छ, आँखा चिलाउन सक्छ, आँखामा रातोपन आउन सक्छ, सूर्यले टाउको दुखाउँछ। सूर्यको प्रभाव कमजोर भयो भने सरकारी झमेलामा परिन्छ। सूर्यको प्रभाव कमजोर भयो भने पिता र पुत्रमा वैमनस्यता भनेको विचारमा भिन्नता, झगडाहरू हुन सक्छ। सूर्यको कमजोरीपनले तपाईलाई धेरै प्रकारका अप्ठ्याराहरू पार्न सक्छन्। त्यो सूर्यलाई कसरी मनाउने, जसको सूर्य कमजोर छ भने त्यो सूर्यको प्रभावलाई उच्च बनाउन के के उपायहरू गर्नुपर्छ भन्ने जानकारी, टिप्सहरू पनि हामी बीचबीचमा दिइरहनेछौँ। चन्द्रमालाई मन भनिन्छ, चन्द्रमालाई वेदर वातावरण भनिन्छ, चन्द्रमालाई पानी भनिन्छ, चन्द्रमालाई आमा भनिन्छ भने चन्द्रमा भनेको मन, मातृभूमि र जन्मभूमि पनि भनिन्छ। चन्द्रमा तपाईको कस्तो छ? चन्द्रमा तपाईको बलियो भयो भने तपाई मनको सफा हुनुहुन्छ, मनले तपाईलाई शान्ति प्रदान गर्नेछ, किनकि अशान्ति त मनबाटै सुरुवात हुन्छ। त्यसले गर्दा चन्द्रमा तपाईको राम्रो हुनु पर्यो। चन्द्रमा कमजोर भयो भने मौसमी रोग लाग्ने भए, चन्द्रमा कमजोर भयो भने तपाईलाई आमा र छोरीको चाहिँ विवाद हुने भयो अथवा विचार नमिल्ने भयो। चन्द्रमा कमजोर छ भने तपाईको चाहिँ स्वास्थ्यले, पानीजनित रोगले र यी विभिन्न खालका अहिलेका भाइरल रोगहरूले तपाईलाई सताउन सक्ने भयो। चन्द्रमा बलियो बनाउनु पर्नलाई के गर्नु पर्यो, चन्द्रमा कसरी बलियो हुन्छ भन्ने जानकारी पनि हामी तपाईलाई बीचबीचमा दिइरहनेछौँ। मङ्गललाई दाजुभाइ, पार्टनरी अथवा ब्लड सर्कुलरको ग्रह भनिन्छ।
त्यसले गर्दा दाजुभाइहरूसँगको पार्टनरी सम्झौता अथवा विचारहरू कस्ता रहने भए, भूमि प्रोपर्टीको कारक पनि मङ्गल हो। कोही व्यक्ति दसौँ हजार घर बनाइसकेको छ, फेरि पनि बनाइरहेको छ, कोही व्यक्तिलाई घरै फापेको छैन अथवा उसले जग्गा जमिनै किन्न सकेको छैन, पैसा छ तर किन्न सकेको छैन, किनकि उसको मङ्गल निचो छ, कमजोर छ, अथवा मङ्गलको प्रभाव उसमा राम्रो भएन, पोजिटिभ भएन, नेगेटिभ भयो, त्यही भएर उसलाई घर फापेन अथवा घरको सुविधा प्राप्त भएन भन्ने जानकारी मङ्गलले दिन्छ। मङ्गलले दाम्पत्य जीवनलाई पनि प्रभाव पार्छ। मङ्गल ग्रहले दाजुभाइसँग झगडा पनि गराउन सक्छ। त्यसले गर्दा तपाईँको कस्तो छ, के हुँदैछ भन्ने जानकारी यो कार्यक्रममा सहभागी जनाउनु भयो भने हामी तपाईँलाई प्रश्न बताउनेछौँ। बुध ग्रहलाई गणितज्ञ ग्रह, बौद्धिक ग्रह, लेखन शक्तिको ग्रह र वाक शक्तिको ग्रहका रूपमा परिभाषा गरिएको छ। बुध ग्रह राम्रो भयो भने तपाईँ चार्टर एकाउन्टेन्ट बन्न सक्नुहुने भयो। बुध राम्रो भयो भने तपाईँलाई हिसाब किताबका हरेक गुणहरू प्राप्त हुने भए। बुध बलियो भयो भने तपाईँको विवेकशीलता जागृत भइरहने भयो। बुध राम्रो भयो भने बोलीको प्रभाव तपाईँको एकदम चुम्बकीय प्रभाव रहने भयो। बुध राम्रो भयो भने तपाईँले धेरै प्रकारका कलात्मक कार्यहरू अगाडि बढाउन सक्नुहुने भयो। बुधलाई वाणिज्यको ग्रह पनि भनिन्छ, बुध व्यापारिक ग्रह पनि भनिन्छ। त्यसले गर्दा बुधको प्रभाव तपाईँमा कस्तो छ, व्यक्ति व्यक्तिमा फरक हुन्छ यो ग्रह। त्यसले गर्दा तपाईँले पनि यो कार्यक्रममा सहभागिता जनाएर आफ्ना ग्रहहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। कार्यक्रमको नाम हामीले ग्रहफल राखेका छौँ। ग्लोबल टेलिभिजन मार्फत यो कार्यक्रम तपाईँ संसारभरिका दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँ पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिफोन नम्बर हामीले तपाईँकै टेलिभिजनको सेटमा प्रसारण गरिरहेका छौँ। टेलिभिजन ल्यान्डलाइन नम्बर तपाईँलाई हामी दिइरहेका छौँ। त्यो ल्यान्डलाइन नम्बरमा तपाईँले यो ठिक लाइभ भएको समयमा तपाईँले फोन गर्नुपर्ने हुन्छ र सही सही जानकारी, जानकारीको अर्थ सही साल, महिना, गते, समय र जन्मिएको ठाउँ यी हामीलाई दिनुपर्ने हुन्छ। तपाईँ दिन सक्नुहुनेछ। तपाईँ स्वदेशको जुनसुकै कुना काप्चामा बसेर कार्यक्रम ग्रहफल ग्लोबल टेलिभिजनको प्रस्तुति लाइभ कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि यो कार्यक्रममा पक्कै पनि सहभागिता जनाउन सक्नुहुनेछ। र तपाईँले हरेक आफ्ना जानकारीहरू, हरेक जानकारीहरू, विद्यार्थी हुनुहुन्छ भने विद्याका जिज्ञासाहरू तपाईँले यसमा समाधान खोज्न सक्नुहुनेछ। व्यापारी हुनुहुन्छ, व्यापारिक समाधान कसरी प्राप्त हुन्छ, कुन प्रकारले उन्नति, प्रगति र लाभ प्राप्त हुन्छ जान्न सक्नुहुनेछ। जागिरे हुनुहुन्छ र अथवा जागिरको सिलसिलामा हुनुहुन्छ भने कुन समय तपाईँका लागि परीक्षा प्रतियोगिता दिँदाखेरि उत्तम हुन्छ भन्ने जानकारी तपाईँले यो कार्यक्रम मार्फत राख्न सक्नुहुनेछ। हरेक प्रकारका समाधानहरू, हरेक प्रकारका जिज्ञासाहरू, बेग्ला बेग्लै व्यक्तिमा बेग्ला बेग्लै समस्याहरू छन्, त्यसको समाधान ज्योतिष विज्ञानले, गोल गणितले र यो ग्रहफल कार्यक्रमले तपाईँहरूलाई दिनेछ। तपाईँ पनि सहभागी जनाउन सक्नुहुनेछ। हरेक दिन बिहान 9 देखि 10 बजे तपाईँले यो लाइभ कार्यक्रममा सहभागिता जनाउनुहोला। फेसवुक कार्यक्रममा पनि यो हेर्न सक्नुहुनेछ। तपाईँले ग्लोबल टेलिभिजनको फेसबुकमा गएर यो कार्यक्रम हाते मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममै उपस्थिति जनाइसक्नु भएको छ, को भाग्यमानी दर्शक हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन छ। हेलो,
ला छ फोन।
हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार। टेलिभिजनको भोलमलाई बन्द गर्नु या अलि बाहिर निस्किनुहोस्, घरभन्दा बाहिर, अझै बाहिर आउनुहोस्।
म बाहिरै छु।
र कसको
यहाँभन्दा बाहिर जाने ठाउँ त छैन ल आएन कि आवाज।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवल जोइकुटी।
हजुर,
मेरो नाम लीला चापागाई हो।
लीला चापागाईजी, कसको बारेमा जान्न चाहनुभयो?
म मेरै बारेमा चाहन्छु।
ल सही, ल साल, महिना, गते, समय बताउनुहोस्।
के अरे हजुर। ए त्यही त नि, लीला चापागाई 2021 साल मङ्सिर 3 गते बुधबार।
हजुर हजुर, मङ्सिरको 3 गते।
गाई फर्काउने बेला भन्नुहुन्थ्यो के अरे आमाले,
हजुर हजुर,
त्यही हो, चिनामा नि त्यही छ।
गाई बान्ने बेला भन्नुभयो,
गाई फर्काउने बेला भन्नुहुन्थ्यो कि 4 बजी।
फर्काउने त्यसलाई गोधुली बेला भनिन्छ हैन, 5 बजेलाई भनिन्छ है त।
हजुर ल है त, ल के हो अब चाहिँ छुट्याउने गाई फर्काउने बेला भन्नुहुन्छ आमाले।
ल अब तपाईँको मोबाइलमा अलिक डिस्टर्ब आयो, फोन राख्नु र टेलिभिजनमा तपाईँले सबै कुरा सुन्नुहोस् है त।
ल हस् ल।
ल राख्नुहोस् फोन। ल डिस्टर्ब आइरहेको छ, मोबाइलबाट फोन गर्दै हुनुहुन्छ र उहाँ बुटवलदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय यो कार्यक्रम ग्रहफलमा लाइभ कार्यक्रममा प्रत्यक्ष प्रसारण भइरहेको छ। यो कार्यक्रम ग्लोबल टेलिभिजन मार्फत यो कार्यक्रम हामीले तपाईहरूलाई पस्किरहेका छौँ। यो कार्यक्रममा तपाईँले पनि बुटवलदेखि सम्झिनुभयो, ग्लोबल टिभी हेर्नुहुँदो रहेछ र यो कार्यक्रम ग्लोबल टिभीका कार्यक्रमहरू त धेरै छन्, त्यसमध्ये यो ग्रहफल कार्यक्रममा तपाईँले हामीलाई डाइरेक्ट सम्पर्क गर्नुभयो र जुन साल महिना गते समय जानकारीमा तपाईँले राख्नुभयो र फोन गरेर हामीलाई दिनुभयो, त्यो आधारमा तपाईँको मेष राशि लुबाट नाम आउँछ, यसलाई लीला पनि बनाउन सक्नुहुनेछ भने मिन तपाईँको मेष राशि हुन गयो, वृष लग्नकी आकृतिवान हुनुभयो। लग्नेश ग्रह हो शुक्र ग्रह। शुक्र तपाईँको बलियो छ, शिक्षा, सन्तान, परीक्षा, प्रतियोगिता र कम्पिटिसनको क्षेत्र भनिन्छ। पञ्चम स्थानलाई शिक्षाको क्षेत्र, परीक्षाको क्षेत्र, बुद्धि बलको क्षेत्र, सन्तानको क्षेत्र र तपाईँको मोक्षको कारक पनि मानिन्छ। त्यो तपाईँको बलियो रह्यो, राम्रो रहने भयो। लग्न भनेको शरीर, शरीरलाई रक्षा गर्ने ग्रह कहाँ गएर बस्यो त भन्दाखेरि दिमागमा गएर बस्यो, दिमाग राम्रो चल्ने भयो। शुक्र ग्रहलाई के भनिन्छ? कलात्मक ग्रह भनिन्छ। दिमाग कसरी चलाउने भयो भन्दा कलात्मक सिङ्गारिक तरिकाले तपाईँले आफ्नो जीवन अथवा बुद्धिलाई प्रयोग गर्न सक्नुहुने भयो अथवा बुद्धिलाई कन्ट्रोल गर्न सक्नुहुने भयो। यो परिभाषा तपाईँको लागू हुने भयो। धनवाणी बुद्धिको कारक हो बुध ग्रह। बुध पनि तपाईँको सूर्यसँग छ। सूर्य र बुधको योगलाई बुधादित्य योग भनिन्छ। एक प्रकारको योगहरू 4 लाख प्रकारका योगहरू हुन्छन् ज्योतिष विज्ञानमा, त्यसमध्ये एउटा योग पनि तपाईँको बुधादित्य योग भयो। बुधादित्य योगलाई राजयोग भनिन्छ, त्यो तपाईँको प्राप्त हुँदै जाने भयो। पराक्रमको कारक हो चन्द्रमा, बृहस्पतिसँग छ। बृहस्पति र चन्द्रमाको योगलाई पनि योग कारक रूपमा मानिन्छ। 4 लाख योग मध्येमा त्यो पनि योग एउटा योग भयो। बृहस्पति यी तपाईँको बलियो भयो, त्यसले गर्दा पराक्रम राम्रा रहने भए, शाखा सन्तान उत्तम रहने भए, रोग व्याधि दीर्घकालीन त नलाग्ने भए, तर केतु ग्रहले छटपटी, अनिन्द्रा, डिप्रेसन र पेटका समस्याहरू पछि गएर अपरेसनहरू पनि तपाईँका जीवनमा आउन सक्ने भए। आयु दीर्घायु लिएर आउनुभएको छ। भाग्य र कर्मको कारक हो शनि ग्रह, कर्मस्थानमा छ। भारी कामहरू, कृषि पशु पेसाहरू अथवा तपाईँले चाहिँ विभिन्न खालका भारी भारी कामहरू भनेका फलामका काम भए, ढुङ्गा माटो वा बालुवाका काम भए अथवा एक्सपोर्ट इम्पोर्टका काम भए, देश विदेशबाट सामान ओसार पसार गर्ने खालका कामहरू भए अथवा पशुपालनहरू भए अथवा कृषिसँग सरोकार राख्ने कामहरू, औजारहरू, मेसिनरीहरू तपाईँलाई फाप्ने भए। तपाईँको मेष राशि हुन गयो र वृष लग्नको आकृतिवान हुनुभयो। तपाईँलाई बिजोडी अङ्क फाप्ने भए 1 3 5 7 9। बिजोडी बार भनेको आइतबार, मङ्गलबार, बिहिबार। दक्षिण र पूर्व मङ्गल ग्रहलाई दक्षिण पूर्वको साइडको कारक मानिन्छ। मङ्गल हनुमान कारक ग्रह हो। हनुमानको पनि तपाईँले सेवा उपासना गर्न सक्नुहुने भयो भने अहिले तपाईँलाई ग्रह दशा चलिरहेका छन्, थोरै अप्ठ्यारा ग्रह चलेका छन्, ती ग्रहका दोषहरू हटाउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। धेरै जानकारी चाहनुहुन्छ भने हाम्रो नम्बरमा पनि तपाईँले सम्पर्क गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। बुटवलदेखि हुनुहुन्थ्यो र उहाँले पनि यो लाइभ कार्यक्रम ग्लोबल टेलिभिजन मार्फत प्रसारण भइरहेको छ। 9 देखि 10 बजे तपाईँले जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ स्वदेशमा, विदेशमा, कुना काप्चामा, हिमाल पहाड तराई मधेसमा, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत र अभिवादन छ कार्यक्रम ग्रहफलमा। हेलो हेलो, आहा, उहाँको फोनमा केही डिस्टर्ब देखिएको छ। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउनुहोला। तपाईँले मोबाइलबाट फोन गर्दा तपाईँको चार्ज गरेको छ कि छैन त्यो विचार गर्नुहोला र मोबाइलमा टावर छ कि छैन त्यो पनि विचार गरेर फोन गर्नुहोला। घरभित्र बसेर फोन गर्दा टेलिभिजनको भोल्युमलाई भने पुरै बन्द गरेर मात्रै फोन गर्नुहोला, किनकि टेलिभिजन पनि खोल्नुभयो अनि मोबाइलबाट पनि फोन गर्नुभयो। टेलिभिजन खोल्नुहोस् तर भोल्युमलाई, आवाजलाई भने बन्द गरेर तपाईँले फोन गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत र अभिवादन छ यो कार्यक्रम ग्रहफलमा। हेलो हेलो,
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म 7 नम्बर प्रदेश सुदूरपश्चिम कञ्चनपुरबाट तुलसीबहादुर कार्की।
सुदूरपश्चिमको कञ्चनपुरदेखि हुनुहुन्छ कार्कीजी।
हजुर,
कसको बारेमा कार्कीजी तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको बारेमा।
ल, सही जन्ममिति बताउनुहोस् हामीलाई।
2047 3 महिना 27 गते शनिबार राति 10 बजेर 40 मिनट।
27 गते 3 महिना, 47 साल बताउनुभयो। रातिको 10 बजेर
40 मिनट।
40 मिनट। जन्मिएको ठाउँ कहाँ बताउनुहोस्।
यो कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वडा नम्बर 11।
अहिले पनि त्यहीँदेखि बोल्दै हुनुहुन्छ।
हजुर, त्यहीँबाट।
अनि छोरीको बारेमा के के जान्न चाहनुहुन्छ?
त्यसको ग्रह दशाहरू कस्तो छ होइन, त्यसलाई को चाहिँ को विवाहको लगन कहिले आउँछ भनेर बुझ्न खोजेको।
पढाइ लेखाइ पनि गर्दै हुनुहुन्छ छोरीले?
हजुर,
शिक्षा दीक्षा उच्च शिक्षामा हुनुहुन्छ होइन?
अहिले सर्भिस नोकरीमा गर्दैछ।
सर्भिसमा पनि गइसक्नु भएको छ र तपाईँ पनि समझदार, तपाईँकी छोरी अझ समझदार र सुदूरपश्चिमको कञ्चनपुर जिल्लादेखि हुनुहुन्छ।
हजुर
ल, समग्र ग्रहफलका बारेमा हामी बताउनेछौँ।
हजुर
तपाईँ टेलिभिजनमा र टेलिभिजनको फेसबुकमा तपाईँले मोबाइलमै ग्लोबल टेलिभिजन पनि हेर्न सक्नुहुनेछ है त।
हजुर हजुर।
ल, फोन राख्नुहोस्। कञ्चनपुरदेखि हुनुहुन्थ्यो र तपाईँले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय हामीलाई यो कार्यक्रम ग्रहफलमा लाइभ कार्यक्रममा फोनै गर्नुपर्ने हुन्छ। फोन नम्बर तपाईँकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। त्यो नम्बरमा उहाँले पनि फोन गर्नुभयो र उहाँ बडा समझदार हुनुहुन्छ र उहाँले सही सही समय हामीलाई बडा आनन्दले टेलिभिजनको भोल्युम बन्द गरेर मोबाइलको टावर भएको ठाउँमा पुगेर उहाँले फोन गर्नुभयो र हामीलाई पनि आनन्द आयो र उहाँको छोरीको कुम्भ राशि हुन गयो, गोमा नाम राख्न सक्नुहुने भयो, गोमती पनि नाम रहन गयो। कुम्भ राशि हो, मीन लग्नकी आकृतिवान हुनुहुन्छ, बृहस्पतिको स्वभाव रहने भयो। लग्नेश ग्रह हो बृहस्पति। बृहस्पति तपाईँकी छोरीको सुख स्थान, चतुर्थ स्थानलाई सुख स्थान केन्द्रादित्य योग बनायो बृहस्पतिले, किनकि हजारवटा दोषको निवारण गर्ने भयो बृहस्पतिले। बृहस्पति ग्रहलाई बडा सौम्य, शालीन, सभ्यता, संस्कृति, आचरण, नैतिकता र तपाईँको इमान्दारिताको ग्रहका रूपमा मानिन्छ। तर बृहस्पति फिल्टर ग्रह हो। फिल्टर माने फिल्टर सम्पत्ति, 2 को 4 नहुने भयो, डबल चौबल नकमाउने भइन्। इमान्दारीको कमाइले जीवनमा सुखी र समृद्धि ल्याउने भयो तपाईँकी छोरीलाई। धनबाणी बुद्धिको कारक हो मङ्गल ग्रह। मङ्गल धनबाणीमै छ। मङ्गललाई अलिक चर्को स्वरको धनीका रूपमा मानिन्छ। मङ्गल अग्नितत्व ग्रहका रूपमा परिभाषा हुने भयो। मङ्गल बाणीमा गएर बस्यो, त्यसले गर्दा स्वरलाई साहित्यिक रूपमा बनाउनु पर्ने भयो। त्यसका लागि तपाईँले चाहिँ 14 सूत्रको रटन गर्नुपर्ने भयो। जसको स्वर कमजोर छ, जसलाई बोल्नमा अलिकति अप्ठ्यारोपन आउँछ, जो बोलीमा चाहिँ कमजोर छ, त्यस्ता व्यक्तिहरूले व्याकरणका 14 सूत्र ऐ उण रिल रेक ए अङ ऐ औ छय वर्ण लण यम गण नम जब य गण दश जब गण दश कपय सस सर हल, डमरूबाट, शिवजीको डमरूबाट निस्किएका यी नादहरू, नाद माने शब्दहरू तपाईँकी छोरीले पनि स्मरण गर्नुभयो, बारम्बार त्यसलाई रिपिट गर्नुभयो भने स्वर शालीन हुने भयो, सभ्य हुने भयो, धन मजाले कमाउन सक्नुहुने भयो। पराक्रमको अधिपति हो शुक्र ग्रह। शुक्र आफ्नै स्वगृह ग्रह गएर भएर बसेको छ, पराक्रम छिट्टै गर्ने भयो। सुखको कारक भयो बुध ग्रह। शिक्षा, परीक्षा, प्रतियोगिता, सन्तानको क्षेत्रमा छ। बुध कमजोर मानियो। कर्कट चन्द्रमाकै पुत्र हो बुध, तर त्यो चन्द्रमाको घरमा बुधलाई अलिक कमजोर, एलर्जीमा, स्क्रिनमा एलर्जी हुन सक्ने भए, दाग लाग्न सक्ने भयो, केही कमी कमजोरी रहन सक्ने भए, तर पनि केतु ग्रह छ दिमागमा अलिक। केतु कर्कटको केतुलाई डिप्रेसनको ग्रहका रूपमा परिभाषा गरे। साना साना कुरामा पनि तपाईँकी छोरीले शङ्का गर्ने भइन्, साना साना कुरामा पनि तर्क गर्ने भइन्, तर्कले गर्दा वितर्क हुने भयो। त्यसले गर्दा सकारात्मक तर्कहरू तपाईँकी छोरीले अगाडि बढाउनु पर्ने भयो। दीर्घ रोगहरू नलाग्ने भए, दाम्पत्यको कारक हो तपाईँकी छोरीको बुध ग्रह कमजोर भयो, त्यसले गर्दा उत्तरार्धमा 33 वर्ष पर्यन्त तपाईँकी छोरीको दाम्पत्य जीवन सुमधुर र दीर्घजीवी पनि रहने भयो, किनकि अहिलेको जमानामा दाम्पत्य जीवन बिचमै अलि ब्रेक लाग्न सक्छ। त्यसले गर्दा दीर्घजीवी दाम्पत्यका लागि चिना जुराएर गुणहरू मिलाएर खडाष्टक दोषहरू हटाएर तपाईकी छोरीको दाम्पत्य अगाडि बढेर जाने भयो। बिजोडी अङ्क फाप्ने भए, बिजोडी वर्ष फाप्ने भए र उत्तर पश्चिमै फाप्ने भए भने अहिलेको समय तपाईकी छोरीलाई शनि भन्ने ग्रह चलिरहेको छ। शनिलाई परीक्षणको ग्रह, शनि प्रकृतिको न्यायाधीशका रूपमा परिभाषा गरिएको छ। यो गोलगणित, यो ग्रहफल गोलगणितको आधारमा हो। 22 वर्षे कोर्स हो यो र यसमा बडा मेहनत र परिश्रम गरेर तपाईहरूलाई हामी यसका वर्णनहरू, व्याख्याहरू र विश्लेषणहरू गरेर तपाईलाई समाधान गरिरहेका छौँ। शनिको उपासनाहरू गराउँदै छोरीको वैवाहिक जीवनतिर तपाईँ अगाडि लम्किन सक्नुहुनेछ। तपाईलाई धन्यवाद। सुदूरपश्चिम कञ्चनपुरदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नी छोरीको बारेमा जानकारी लिएर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ। कार्यक्रम ग्रहफल हेर्न हरेक व्यक्तिको इच्छा आकाङ्क्षा हुन्छ। हामीले यो सुविधा तपाईँहरूलाई घर घरमा पुर्याइदिएका छौँ। तपाईँका हाते मोबाइलमा पनि यो कार्यक्रम हामीले पुर्याइदिएका छौँ। ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफलमा तपाईँ पनि आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। फोन नम्बर तपाईँकै टेलिभिजनको सेटमा हामी बारम्बार देखाइरहेका छौँ, त्यही नम्बरमा फोन गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत र अभिनन्दन छ कार्यक्रममा। हेलो,
गुरु नमस्कार,
हेलो, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नारायणघाटबाट अर्जुन प्रसाद अर्याल।
अर्जुनजी नारायण घाटदेखि हुनुहुन्छ। कसको बारे?
हजुर, मेरो जन्ममिति 2016 साल कार्तिक बिहान 4 गते, बिहान
कार्तिकको 4 गते
4 गते बिहान 4 बजे,
बिहानको 4 बजे हो।
बिहानको 4 बजे
जन्मेको स्थान बताउनुहोस्।
4 गते बिहान 4 बजे।
जन्मेको स्थान कहाँ होला हजुरको? ल, उहाँको फोन काटिदिनु होला, अलिक उहाँले बुझ्नु भएन कुरा।
गुरु समग्रमा बताइदिनुहोस्।
वृष राशि हुन गयो उहाँको र उहाँको कन्या लग्न हुन गयो। लग्नेश ग्रह हो उहाँको बुध ग्रह। बुध धन वाणी बुद्धिमा छ, तर लग्नमा राहु छ। एकोहोरोपन, ढिटपन, जबरजस्ती, जिद्दीपन उहाँमा अत्यन्तै रहने भयो। एकचोटि कुरालाई लागेपछि लिँडे ढिपी भनिन्छ नेपाली परिभाषामा, ठाडो भाषामा। त्यो लिँडे ढिपीपन तपाईँमा अत्यधिक मात्रामा रहने भयो। सरल, सभ्य, सुसंस्कृत र जमाना अनुसारको समय अनुसार परिवर्तन भएर तपाईँ अगाडि बढ्नुहोला। धनवाणी बुद्धिको कारक हो तपाईँको शुक्र ग्रह। सिंहको शुक्रलाई क्रेजी ग्रह, उत्तेजित ग्रह, धेरै खर्चालु ग्रह, देखावटी ग्रह। देखावटी व्यक्ति आफ्नो कमाई, आफ्नो क्षमता, आफ्नो योग्यताभन्दा धेरै देखावटी गर्न सक्छ व्यक्तिले। कस्तो व्यक्तिले भन्दा सिंहमा शुक्र भएको व्यक्तिले। आगोमा घिउ मिसियो। शुक्र ग्रहलाई एकदमै इमोसनल ग्रहका रूपमा परिभाषा गरिएको छ। अब सिंह भनेको सूर्य, सूर्य तातो हुन्छ, तातोमा घिउ मिसियो भने व्यक्ति उम्लिन्छ, पोखिन्छ भन्ने परिभाषा पनि लागू हुने भयो। धनमा मङ्गल ग्रह छ, सूर्यसँग छ। जब सूर्यका नजिक ग्रहहरू हुन्छन् सबै अस्त हुन्छन्, कमजोर हुन्छन्, त्यो सूर्यको प्रभावमा रहन्छन्। त्यसले गर्दा सूर्य त निचो भयो। कार्तिकको सूर्यलाई निचो, कमजोर अथवा निष्क्रिय अथवा निर्बल ग्रहका रूपमा परिभाषा हुने भयो। पराक्रमको कारक तपाईँको मङ्गल, मङ्गल भने बलियो छ, पराक्रममा बृहस्पति राम्रो मानिने भयो। रोग व्याधिहरू लाग्ने भए तपाईँलाई थोर बहुत, त्यसले गर्दा मङ्गलको उपासना आराधनाहरू तपाईँले अनिवार्य गर्नुपर्ने भयो। जोडी अङ्क फाप्ने भए, जोडी वर्ष नै तपाईँका लागि उत्तम रहने भए र अहिले भने तपाईँलाई त्यति राम्रो समय छैन। समयको राहु ग्रह लग्नमा गएर बसो, राहुको उपासना, राहुको आराधना, बटुक भैरव पाठ भन्ने हुन्छ संस्कृतमा। कालो बुक, कालो गाताले चाहिँ त्यसलाई कभरिङ गरेको एउटा बटुक भैरव पाठ संस्कृतको क्लिष्ट शब्द हुन्छन्। त्यो शब्द तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्न, किनकि त्यो त गुरुकुलीय शिक्षामा संस्कृत भाषा त पहिले सुरुमा कठिन, पछि नरम हुन्छ। 14 सूत्र जान्नु पर्यो, व्याकरण जान्नु पर्यो, अनि तपाईँले त्यो पाठ पनि गर्न सक्नुहुनेछ या अरूलाई पनि गराउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ। यो लाइभ कार्यक्रम हो, यो तपाईँको भूत, वर्तमान र भविष्यको जिज्ञासा राख्ने कार्यक्रम हो। यसमा तपाईँले हामीलाई सिधै सम्पर्क गरेर जानकारी र समाधान लिन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा उपस्थिति जनाइसक्नु भएको छ, उहाँलाई यो कार्यक्रममा हार्दिक अभिनन्दन र स्वागत छ। हेलो,
हेलो गुरु, नमस्कार। हजुर
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट देवी फुयाल भन्ने मान्छे बोले हजुर।
बेजु फुयालजी बोल्दै हुनुहुन्छ दोलखा जिल्लादेखि।
हजुर हजुर, मेरो नानीको ग्रह दशा ग्रह फल कस्तो छ भनेर।
नानी ल जन्ममिति फटाफट बताइहाल्नुहोस्।
2063 साल वैशाख 12 गते राति,
12 गते वैशाख महिना 2063
हजुर 12 गते राति 1:35 जाँदाखेरि जन्मिएको बालक।
1:35 जाँदा तपाईँको बालक जन्मिए।
हजुर, मेरो बच्चाको ग्रह कस्तो छ र शिक्षा कस्तो छ, यहीँ नेपालमै रोजगारी छ कि विदेशमा छ कि, सबै कुरा हजुरले भनिदिनु पर्यो।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँकी छोरी?
छोरा हो हजुर मेरो,
छोरा कतिमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर थर्ड इयर हो।
के फ्याकल्टी हो?
उसको आर्ट्स हो।
आर्ट्स हो। ल ठिक छ, समग्र ग्रह फलका बारेमा हामी जानकारी गराउनेछौँ है त।
हजुर, हस्, हुन्छ।
दोलखाको चरीकोटदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय यो लाइभ कार्यक्रम, यो ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफल र आजकै दिनदेखि निरन्तर हामीले यही 9 देखि 10 बजेभित्र तपाईँ संसारभरि छरिएका नेपाली भाषी दर्शकका लागि यो कार्यक्रम लिएर आएका छौँ र समग्र नेपालीहरूको उपयुक्त कार्यक्रम र उपयोगी कार्यक्रम लिएर आएका छौँ। तपाईँ पनि दोलखादेखि सहभागिता जनाउनुभयो र तपाईँको छोराको मीन राशि राख्न सक्नुहुने भयो। नाम थबाट नाम राख्नुहोला, मीन राशि हुन गयो। मकर लग्नको आकृतिवान हुनुभयो। लग्न भनेकै स्ट्रक्चर बतायौँ हामीले, व्यक्तिको स्ट्रक्चर कुन प्रकारको हुन्छ, कुन स्वभावको हुन्छ, कुन रङको हुन्छ, कुन ढङ्गको हुन्छ भन्ने कुरा लग्न कुण्डलीको आधारले। यो 22 वर्ष पढेर मात्रै लग्न कुण्डलीको व्याख्या गर्न सकिन्छ। फेरि यो गोल गणितको आधारमा गणना गरिने विषय भयो। त्यसले गर्दा लग्नेश ग्रह हो शनि। शनिलाई कडा खालको फलामाका आकृतिको बलियो बाङ्गो टेढो ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। त्यो शनि कहाँ गएर बस्यो भन्दाखेरि तपाईँको सप्तम स्थानमा गएर बस्यो। सप्तम स्थानलाई के भनिन्छ? वैदेशिक रोजगारी, टाढाको यात्रा, परपरका कार्यहरू तपाईँका छोराले आत्मबलद्वारा, शारीरिक बलद्वारा प्राप्त गर्ने भए। धन वाणी बुद्धिको कारक पनि हो शनि ग्रह। सप्तममा छ, ढिलो विवाह गर्नुपर्ने भयो, पार्टनरीहरू अलिक विचार गरेर बनाउनु पर्ने भयो। धनमा शुक्र छ, शुक्र लग्जरी ग्रह बताइरहेका छौँ हामी। त्यसले गर्दा लग्जरी सुख तपाईँको छोराले पक्कै पनि प्राप्त गर्दै अगाडि बढ्ने भए। पराक्रमको अधिपति हो बृहस्पति, तपाईँको कर्म स्थानमा गएर बस्यो। दशम स्थानलाई कर्म स्थान, फिल्ड, पितृस्थान अथवा आफूले गर्ने खालको काममा बृहस्पतिले तपाईँको छोरालाई हजार प्रकारका पर्दा लगाइदिने भयो। गलत गरे पनि त्यहाँ गलत नदेखिने भयो, उनको स्वभावले, उनका व्यवहारले राम्रै व्यक्ति हो भन्ने प्रभाव पर्ने भयो। शिक्षाको कारक हो तपाईँको छोराको शुक्र ग्रह, त्यो अलिक कमजोर भयो, त्यसले गर्दा शिक्षा ठिक ठिकै तरिकाले अगाडि बढ्ने भयो। रोगमा गएर बस्यो मङ्गल, चोटपटकहरू, केही एक्सिडेन्टहरू, केही उत्तेजित हुने भावनाहरू तपाईँका छोरामा बीचबीचमा जागृत भइरहने भए, त्यसलाई कन्ट्रोल गर्नुपर्ने भयो। दाम्पत्यको अधिपति हो चन्द्रमा, चन्द्रमाको स्थानमा शनि छ, त्यसले गर्दा विवाह गर्दा विचार पुर्याउनु पर्यो, ढिलो विवाह हुने भयो र विदेशमा अथवा बेजातीय विवाह भनौँ न, अहिले अर्कै कास्टसँग तपाईँको छोराले विवाह पनि गर्न सक्ने भए। आयु दीर्घायु छ, भाग्य पनि राम्रो छ, कर्ममा बृहस्पतिले राम्रा प्रभावहरू तपाईँका छोरालाई दिएर अगाडि बढ्ने भए। अहिलेको समय तपाईँका छोराका ग्रह दशाहरू चलिरहेका छन्, थोरै अप्ठ्यारा छन्, के गरौँ कसो गरौँ भन्ने ग्रह चलेका छन्। केतु ग्रहलाई छटपटी ग्रह, अलिक एकाग्रता भङ्ग गर्ने खालको ग्रह, दिमागमा बार बार नेगेटिभ कुराको रिपिट हुने ग्रहका रूपमा परिभाषा गरिएको छ। केतु ग्रहलाई व्यक्तिको पशुको पुच्छर हुन्छ भने व्यक्तिको दिमाग पुच्छर सरह हुन्छ भन्ने अर्थ पनि लाग्छ। त्यसले गर्दा केतु ग्रहको बारेमा स्वभाव, गुण, उसका नेचर जान्नलाई 22 वर्षै पढ्नु पर्यो, कोर्स पुरा गर्नु पर्यो। त्यो कोर्सले यही बताइरहेको छ। केतुको उपासना आराधनाहरू गर्दै तपाईँको छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। वैदेशिक यात्रा, विदेश फर्दर स्टडीका अध्ययन अध्यापनहरू तपाईँका छोराका लागि राम्रा रहने भए। बिजोर अङ्कहरू फाप्ने भए 1 3 5 7 9 अङ्क मध्येमा जुन कुनै पनि अङ्क तपाईँका छोराका लागि लक्की नम्बर रहने भयो। बिजोडी बारहरू रहने भए, उत्तर पश्चिम फाप्ने भए, हल्का सादा रङका अथवा आकाशका रङ जस्ता चाहिँ रङहरू तपाईँका छोरालाई फाप्ने भए। केतु र सङ्कटाको स्वस्ति शान्ति उपासनाहरू गर्दै छोरालाई गतिशील बनाउँदै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद।
दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफलमा जोडिन चाहनुहुन्छ भने हरेक दिन हामी यो कार्यक्रम लिएर आइरहेका छौँ। कार्यक्रमको नाम हामीले ग्रहफल राखेका छौँ भने यो ग्लोबल टेलिभिजनको प्रस्तुति हो र यो कार्यक्रममा तपाईँ पनि संसारभरिका नेपाली भाषी दर्शकले यस कार्यक्रममा सिधै डाइरेक्ट लाइभ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कोही दर्शक लाइभ कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत र अभिवादन छ। हेलो।
हेलो।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सुशीला शर्मा भरतपुरबाट।
भरतपुरदेखि हुनुहुन्छ सुशीला शर्माजी।
हजुर।
कसको बारेमा जान्न चाहनुभयो?
मैले बाबुको बारेमा जान्न चाहन्छु।
ल, बाबुको बारेमा बताउनुहोस्, जन्ममिति।
2062 साल, 2062 साल वैशाख 9 गते।
9 गते वैशाख 2062। समय पनि हामीलाई प्रेषित गर्नुहोस्।
हजुर, समय बिहानको 10 बजेर 48 मिनट जाँदा।
जन्मिएको ठाउँ पनि बताउनुहोस्।
हजुर, पोखरा गण्डकी हस्पिटल।
अहिले चितवनको के भन्ने ठाउँमा हुनुहुन्छ?
भरतपुर। हजुर,
भरतपुरमै हुनुहुन्छ। छोराको बारेमा के के जान्न चाहनुहुन्छ?
बाबुको स्वास्थ्य अनि उसको पढाइ अनि पढाइ सँगसँगै उसको वैदेशिक यात्रा ठिक छ कि नेपालमै ठिक छ कि उसको के कस्तो छ सबै कुरा बुझ्न चाहन्छु सर।
अहिले कुन लेभलमा पुगे बाबु?
बाबु ब्याचलर पढ्न छोडेर ऊ चाहिँ अहिले जापानमा छ, वैदेशिक यात्रामै छ। उसको वैदेशिक यात्रा कस्तो हुन्छ, राम्रो छ कि छैन, गएको त 1 वर्ष भयो, अलि राम्रोसँग कामहरू गरिरहेको छैन, त्यो भएको हुनाले अलि टेन्सन लागेर के कस्तो छ गुरुसँग कुरा गर्छु भनेर।
ल ठिक छ, ल ठिकै छ। अब ग्लोबल टेलिभिजन हेर्नुहोला हरेक दिन है। छोरालाई पनि भन्नुहोला, मोबाइलमा यसको चाहिँ मोबाइलमा पनि आउँछ है।
हजुर हजुर हजुर,
उहाँ छोरालाई पनि हेर्नु भन्नु है त जापानमा।
एकदम एकदम भनिरहेको छु मैले, भन्छु नि सर।
ल ल तपाईँ राख्नुहोस् फोन। ल, चितवनदेखि हुनुहुन्थ्यो, भरतपुरदेखि, र उहाँले आफ्नो जापानमा बसेको छोराको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते र समय हामीलाई यो लाइभ कार्यक्रममा लाइभ फोन गरेरै दिँदै हुनुहुन्छ र त्यो आधारमा उहाँको छोराको पुकार नाम राख्न सक्नुहुने भयो अथवा पुष्पराज नाम राख्न सक्नुहुने भयो। कन्या राशिको आकृतिवान हुने भए भने यता मिथुन लग्न हो तपाईँको छोराको। लग्न र राशिको कारक एउटै भयो। बुध ग्रह कर्म स्थानमा छ, निचो भयो, कमजोर भयो, शिक्षा उच्च डिग्री नहुने भए, शिक्षामा केही कमी हुने भयो। राहु कर्म स्थानमा गएर बस्यो, स्वदेश नफाप्ने भयो, परदेश फाप्ने भयो। कन्या राशि र मिथुन लग्नका भए उत्तर पश्चिमका साइडहरू फाग्ने भए। जापान त लगभग लगभग हामीभन्दा अगाडि छ, पूर्वै देश पर्न गयो। तपाईँको छोरालाई त्यो जापान टिकाउ त रहने भयो, तर ठाउँ परिवर्तन गरिरहनु पर्ने भयो, स्टेट परिवर्तन गर्नुपर्ने भयो। जापानै छोड्नु परेन, बाहिर त्यहाँबाट पनि ठाउँ परिवर्तन भने बारम्बार 45 वर्षको उमेरसम्म तपाईँको छोराले एक ठाउँमा स्थिर भएर कुनै पनि कार्यक्रमहरू अगाडि सञ्चालन नगर्ने भए। अष्टमाङ्गलिक हुनुभयो, वैवाहिक जीवनमा लभ म्यारेज गर्नुभयो अथवा आकर्षणमा विवाह गर्नुभयो अथवा च्याट गरेर विवाह गर्नुभयो भने त्यो बहुविवाह भने बहुको अर्थ धेरै विवाहहरू हुन सक्ने भए, एक्सिडेन्ट पनि हुन सक्ने भयो। विदुर विधवा भनिन्छ, त्यस्तै विदुर पनि तपाईँका छोरा रहन सक्ने भए। आयु दीर्घायु छ, भाग्येश ग्रह हो शनि, लग्नमा गएर बसो, आत्मबलद्वारा राम्रै भारी कामहरू अगाडि बढ्ने भए। घरको सुख कम छ, घरभन्दा बाहिर बसेर तपाईँका छोराले सुख सम्पत्तिहरू आर्जन गर्न सक्ने भए। अहिले राहु ग्रह चल्दैछ, राहुको उपाय गरेर छोरालाई स्थिर रूपमा विदेशमै राख्नुहोला। राहु र उल्काको स्वस्ति शान्ति ग्रह जप ग्रहका उपायहरू हुन्छन्, ती जानकारी हेतु तपाईँले हाम्रो मोबाइल नम्बरमा पनि सम्पर्क गर्नुहोला। कार्यक्रम सकिएपछि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रमका जिज्ञासाहरू मेटाउँदा मेटाउँदै आजको कार्यक्रमको समय, निर्धारित समय त्यो सीमा लगभग लगभग सकिसकिएको छ। हामी यो कार्यक्रम ग्रहफल आज रामनवमीका दिन शुभ साइत पारेर यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। तपाईँ स्वदेशको जुनसुकै ठाउँमा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ र विदेशमा पनि विभिन्न माध्यमहरू मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ हरेक दिन 9 देखि 10 बजे टेलिभिजनको सेटमा रहेको फोन नम्बरमा तपाईँले फोन गरेर आफ्ना जिज्ञासा मेटाउन सक्नुहुनेछ। आजको समय सकिसकेको छ। भोलि पनि यही कार्यक्रम लिएर यही समयमा उपस्थिति जनाउने बाचासहित आजका लागि स्वदेश तथा विदेशमा बसेका हाम्रा लाखौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
सुगन्धिं पुष्टिवर्धनम्।